पोखरामा धेरै समय पछाडि ठुलो वर्षा भएको छ। यो वर्षको विशेष गरी यो वर्ष भन्नाले अब यो हिउँदयामको पहिलो ठुलो वर्षा हो यो। यसपटक चाहिँ कार्तिकदेखि अहिलेसम्म पानी परेको थिएन। खास गरी अर्कै कार्तिकदेखि यसो घाम बुझाउँदै गर्दा आएको थियो। त्यसपछि त्यस पछाडि पानी परेको थिएन। अहिलेसम्म हेर्न सक्नुहुन्छ। अहिले मुसलधारे वर्षा भएको छ। यो वर्षाले किसानहरूको लागि निकै राम्रो गर्छ। किसानहरूलाई चाहिँ लहरे बालीलाई पनि राम्रो गर्छ। यस्तै गरेर अब तोरी गहुँ यता पनि राम्रो गर्छ। यति बेला किसानहरूले लहरे बाली लगाइरहनु भएको अवस्था छ। र यसले मौसमलाई पनि अलि क्लियर बनाउला। मौसम पनि धुमिलो भइरहेको थियो र यस पछाडि अब गर्मी पनि सुरु हुन्छ होला, किनकि अब फागुन आज 6 गते भइसकेको छ, बिस्तारै घमाउँदै गइरहेको अवस्था छ। त्यो पानी पछाडि परेपछि अब त्यो कुराहरू चाहिँ अवश्य पनि अब बिस्तारै हुँदै जान्छ, गर्मी पनि बढ्दै जानेछ। आज हेर्नु हिजो एकदमै गिलो गिलो भएको अवस्था थियो, अहिले चाहिँ निकै ठुलो वर्षा भएको छ। मुसलधारे वर्षा, हल्का हल्का असिना पनि परेको छ है, हल्का हल्का। तर यो असिनाले चाहिँ बिगार गर्छ। असिना चाहिँ नआइदियो हुन्थ्यो। यद्यपि कास्कीमा चाहिँ असिना वर्षेनी पर्ने गर्छ। त्यो खेती चामल त केही गर्दैन, तर कतैको छुर्पो आएको पनि हुनसक्छ।